नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। हामी यति बेला नेपालीको महान चाड दशैं, तिहार तथा छठको रमझममा छौँ। यी चाडपर्व मनाउनुको आफ्नै विशेषता छ अनि धार्मिक तथा सामाजिक महत्त्व पनि अलग छ। विशेष गरी असोज महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन दशैंको प्रमुख दिन हो। यसै दिन भगवान श्री रामले रावणमाथि विजय प्राप्त गरेको हुनाले असत्यमाथि सत्यको विजयको रूपमा यो पर्व मनाउन थालियो भन्ने धार्मिक मान्यता छ। भनिन्छ प्राचीन कालमा राजाहरू यही दिन विजयको प्रार्थना गरेर युद्ध मैदानमा निस्कन्थे। जसअनुसार अहिले पनि महाभारत दशैंको बेला रामलीला आयोजना गरिन्छ अनि रावणको पुतला बनाएर जलाउने परम्परा छ। यसैगरी यो पर्वलाई दुर्गा भवानीको पूजाको रूपमा पनि मनाउने चलन छ। विशेष गरी दक्षिण एसियाको भारत, नेपाल, भुटान, म्यानमार तथा हिन्दूहरूको प्रमुख वासस्थान रहेका ठाउँमा यो पर्व विभिन्न प्रकारले मनाइन्छ। तथापि देश, समाज तथा चालचलन अनुसार दशैं मनाउने विधि र परम्परा भने फरक फरक छ। आज हामी दशैंमा गरिने घटस्थापनादेखि विजयादशमीको उत्पत्ति तथा मनाउने चलनको विशेष चर्चा गर्दैछौँ। दशैं आम नेपाली तथा विशेषतः नेपाली हिन्दूको सबैभन्दा ठूलो चाड हो। नेपाली हिन्दू पात्र अनुसार आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म 10 दिन पूजापाठ, व्रत र उत्सवका साथ मनाइने चाड भएका हुनाले यसलाई दशैं वा विजयादशमी समेत भनिन्छ। दशैं पर्वको पहिलो दिन आश्विन शुक्ल पक्ष प्रतिपदाका दिन घटस्थापना गरिन्छ। घर घरमा विधिपूर्वक घटस्थापना गरिएपछि नवरात्रि सुरु हुन्छ। घटस्थापनाका दिन सबेरै आत्मा शुद्धि गरेर नदी, खोला, बगर वा आफूलाई पाएक पर्ने ठाउँबाट चोखो बालुवा अथवा पञ्चमाटो ल्याई दशैं घर वा पूजा कोठामा राखी जमारा उमार्न जौ, मकै अथवा गाउँघरमा चलिआएको अन्न छर्ने परम्परा छ।
हाम्रो जीवनमा आउने कष्ट, सामाजिक चाहिँ जुन किसिमको कुरीतिहरू छ, विकृतिहरूलाई हटाउने र एउटा मान्छेमा उत्साह उमङ्ग सञ्चार गर्ने एउटा हाम्रो दशैं पनि महत्त्वपूर्ण चाड हो। किनभने हामीले वर्षभरि चाहिँ जुन किसिमको भेटघाट नभएका मित्रहरू छन्, बन्धुहरू छन्, त्यसलाई भेट्नको निमित्त हामी विजयादशमीमा आज 9 दिनदेखि पूजा गरेको देवीको प्रसाद लगाउने एउटा त्यो सामाजिक रूपमा पनि महत्त्वपूर्ण चाड मानिन्छ। र अर्को कुरो एउटा 9वटा देवीको चाहिँ हाम्रो उपासना हुन्छ। आज पहिलो दिन चाहिँ यो शैलपुत्रीको नामबाट चाहिँ पूजा आरम्भ गरिन्छ र यो घटस्थापनापछि 9 दिनसम्म कालरात्रि पनि हुन्छ। यो कालरात्रि भन्नाले देवीको मन्दिरमा पूजा अर्चना गर्ने र शक्ति उपासना गर्ने, खास गरिकन यो शक्ति उपासना गर्ने चाहिँ यो 12औं शताब्दीदेखि यो तान्त्रिक विधिहरू पनि छन्। यसमा चाहिँ नि प्रकाण्ड विद्वानहरूले त्यति बेला देवीसँग साक्षात्कार गरेर कुमारीसँग चाहिँ नि पूजाआजा गर्ने, टीका लाउने पनि चलन थियो। अब अहिले चाहिँ त्यो किसिमको हामीमा शक्ति नभए तापनि नवदुर्गा भवानीको पूजाले मान्छेमा एउटा भित्री आत्मबल, मान्छेभित्रका विकृतिहरूलाई हटाउने र एउटा चाहिँ मानिसमा जोस जाँगर सृजना गर्ने एउटा सामाजिक पृष्ठभूमिमा पनि यो नेपालको प्राचीन संस्कृतिभित्र रहेको छ।
घटस्थापनादेखि नवमीसम्म प्रत्येक नेपालीका घर घरमा अनि देवीका मन्दिरमा भगवती दुर्गाको पूजा आराधना अनि प्रार्थना गरिन्छ। बलि दिइसकेपछि यस दिनको कार्य समापन हुन्छ। नवरात्रिको सातौं दिनलाई फूलपाती भनिन्छ। यस सप्तमी तिथिको दिन दशैंका लागि पूजा सामग्री स्वरूप फूलपाती भित्र्याउने परम्परा छ। फूलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने कर्चुर, बेल, अशोक अनि जयन्ती सहित 9 प्रकारका वनस्पतिका पातलाई पूजा गरेर प्रत्येकको 9का दरले दुर्गा पूजा गरेको स्थानमा भित्र्याउनु पर्छ भन्ने हिन्दू धर्मशास्त्रमा उल्लेख छ। नवरात्रिको आठौं दिन महाअष्टमीमा महाकाली भद्रकालीको विशेष पूजा हुन्छ। पूजापछि बोका, कुखुरा, हाँस, राँगो आदि पशु पन्छी बलि दिने चलन छ। नवरात्रिको नवौं दिन महानवमीमा विशेष गरी महालक्ष्मी देवीको पूजा हुन्छ। यसै दिन बिहान कल पूर्जा, हात हतियार तथा सवारी साधनलाई बलि दिई विश्वकर्माको समेत पूजा गर्ने धार्मिक परम्परा छ। यसैगरी दशौं दिनलाई विजयादशमी भनिन्छ। यस दिनमा भगवान श्री रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले यसलाई विजयादशमी भनिएको हिन्दू धर्म ग्रन्थमा उल्लेख छ।
16 सामग्रीले भगवती दुर्गा अनि अरू देवदेवीको पूजा गरिन्छ अनि 9 दिनसम्म गरेको पूजामा हुन सक्ने त्रुटि सच्याउन र व्रत तथा पूजालाई पूर्णता दिन तामाको थालीमा चन्दनको अष्टदल लेखी त्यसको बीचमा माटाको देवीका 3वटा प्रतिमा अनि राता अक्षताका 3 थुप्रा राखेर बीचमा अपराजिता देवी अन्य देवदेवीलाई चढाई आरती अनि पुष्पाञ्जली गर्नुपर्छ। यो दशैंको अन्तिम दिन देवी विसर्जनका क्रममा गरिने पूजा विधि हो, जसमा दशैंमा थापिने पिङको समेत धार्मिक महिमा अनि सँगसँगै महत्त्व जोडिएर आउँछ।
दीर्घायु, आरोग्य, सद्बुद्धि, सत्शिक्षा रहोस् भन्ने हेतुले रातो टीका पहेँलो जमरा लगाएर शरदको माधुर्यलाई सर्वत्र आबद्ध गर्न पाइयोस् भन्ने हेतुले दीप गणेश कलशको पूजा गरेर श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती स्वरूपिणी दुर्गादेवी भगवतीको आह्वान गरेर हामीले जमरा सर्ने कार्य, जेवरोपण कार्य, भगवतीको पूजा कार्य पूर्ण गरेका छौँ। यसले सबै राष्ट्रमा कल्याणमय, आनन्दमय, राष्ट्र अन्तर्राष्ट्रिय सबै जगतमा सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् को भावनाले सबैतिर रहोस्, भाइचारा मौलाओस्, समुन्नति रहँदै रहोस्।
घटस्थापनाको महत्त्व चाहिँ के भन्दाखेरि अब यो नवरात्रको चाहिँ पहिलो दिन हो आज। आज चाहिँ शैलपुत्रीको पूजा हुन्छ नवदुर्गा मध्येमा। अनि यो जमरा चाहिँ यो जमरा 9 दिनसम्म चाहिँ राखेर 9 राति 10 दिन भएपछि यसको जमरा चाहिँ लगाइन्छ। लास्ट टिकाको दिनमा चाहिँ अपराजिता भगवतीको पूजा हुन्छ। अब यो चाहिँ भगवतीले चाहिँ महिषासुरलाई वध गरेर असत्यमाथि सत्यको विजय प्राप्त गर्ने एउटा यो चाहिँ चाडको रूपमा लिइन्छ नवरात्रमा।
आरती र पुष्पाञ्जलीपछि घरका बुढापाका तथा मुख्य मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर अनि दहीमा मुछेको चामलको रातो टीका निधारमा अनि जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिने चलन छ। दशैंको महत्त्वपूर्ण यस दिनपछि सपरिवार नातेदार कहाँ तथा मान्यवर कहाँ दशैंको टीका थाप्न पूर्णिमासम्म जाने गरिन्छ। समग्र नेपालीले दशैं मनाउने चलन जे जस्तो भए पनि केही स्थानमा दशैंको टीकाको दिनबाहेक टीका तथा जमरा लगाउन हुँदैन भन्ने मान्यता पनि छ। तैपनि सम्भव भएसम्म ठूला बडाको हातबाट टीका थापेर आशीर्वाद दिनुपर्छ, लिनुपर्छ अनि टाढा टाढाबाट आफन्तलाई भेट्न जानुपर्छ, जमघट हुन्छ भन्ने मान्यता दशैंले नेपाली समाजमा स्थापित गरेको छ। यसले दशैंलाई झनै प्रभावकारी अनि महत्त्वपूर्ण बनाएको हो। दशैं लगत्तै तिहारको तयारी सुरु हुन्छ। यो हिन्दू नेपालीको अर्को ठूलो महत्त्वपूर्ण चाड हो। विशेष गरी वैदिक योग र औँसीयुक्त प्रतिपदा त्यागेर आश्विन शुक्ल द्वितीय युक्त प्रतिपदाका दिन आआफ्नो घरमा प्रातकालमा विधिपूर्वक घटस्थापना, दियो, कलश, गणेशको पूजासहित जमरा छरेर भगवतीको पूजा अर्चना गर्दै मनाउन सुरु गरिने दशैं सम्भव र इच्छा भएसम्म पशु बलि सहित वा इच्छा नभए कोभिन्डो, घिरौलो आदिको बलि दिएर पनि रमाइलोसँग मान्ने परम्परा छ। अष्टमीको दिन राति कालरात्रि पूजा, नवमीको दिन बिहान 9 औटी भगवतीको विशेष पूजा एवं कन्या पूजा तथा दशमीको दिन भगवतीको सहचरीहरू जया, विजया अनि अपराजिताको पूजा गर्दै अग्नि स्थापना सहित होम गरेर विसर्जन गरिन्छ। सनातनी नेपालीहरूले 10 दिन 9 रात बेग्ला बेग्लै भगवतीको पूजा उपासना गर्ने भएकाले यो पर्वको रात्रिकाललाई गणना गरेर नवरात्र भनिएको हो। तर पनि दशैं के हो के होइन यो विषयको बहस हिजो पनि समयअनुसार भइराखेको थियो, आज पनि भइराखेको छ अनि गतिशील समाजमा परिवर्तनशील पुस्ताले यो बहस भोलिका दिनमा पनि निरन्तर गरिराख्नेछ। तैपनि यो बीचमा हिन्दू परम्परा अनि संस्कृतिमाथि गम्भीर प्रहार हुने ढङ्गबाट बलिको विरोध गर्ने, दशैं परम्परा बहिष्कार गरौँ भन्ने अभियान समेत केही निश्चित वर्ग, क्षेत्र अनि नियोजित समूहले चलाइराखेको छ। तथापि आजको दिनसम्म नेपाली शासन व्यवस्थाले नेपाली चाडपर्वलाई जस्तोसुकै थिलथिलो पारेको भए पनि नेपालमा मनाइने सबैभन्दा ठूलो चाड अनि धार्मिक कृत्य दशैंप्रति आम नागरिकको निष्ठा अनि लगाव बढ्दै गएको देखिन्छ। दशैंले मात्र सबै नेपालीलाई एकताको सूत्रमा बाँध्न सकिराखेको छ।
धार्मिक स्थल र शक्तिपीठको दर्शन गरी आफ्नो घरमा श्रद्धा अनुसार चण्डीपाठ गर्दै भगवतीको फोटोमा धूप धुवार गर्ने चलन पनि दशैंमा चलेको छ। दशैंले वर्षभरि दुःख जेलो गरेर दुखिया नेपालीको घरमा समेत मिठो मसिनो परिकार तयार पार्ने आर्थिक हैसियत जुटाइदिएको छ। दशैंको रमझमले मासु खाने र नयाँ लुगा लगाउने वातावरण समाजमा विकास गरिराखेको छ। आफन्तकोमा पुग्ने बाहना यही दशैंले जुराउने गर्छ। त्यसैले दशैंले बुढापाकालाई सम्मान अनि ढोकभेट गर्ने परम्परागत समेत निरन्तर थेग्दै ल्याएको छ। समाजको प्रत्येक सदस्यले दशमीका दिन भुइँ छाडेर गएमा मरेपछि स्वर्ग पुगिन्छ भन्ने मान्यतासँग पिङ खेल्ने परम्परा समेत यही दशैंले स्थापित गरिदिएको छ। त्यसैले पनि आँखाभरि आँसु दुनाभरि मासु गरेर भए पनि दशैं नेपाली हिन्दू संस्कृतिको मौलिक पर्व बन्दै आएको छ। जुन पर्वको उत्साह र उल्लास अहिले नेपाली मूलका विश्वभर छरिएर बसेका नेपाली समाजमा मात्रै अहिले सीमित छैन। यसलाई विश्वका हिन्दू धर्मावलम्बी बाहेकले समेत उल्लास अनि श्रद्धापूर्वक मनाउन थालेका छन्। यो दशैं सँगसँगै जोडिएर आएको गौरवपूर्ण निरन्तरता हो। सृष्टिको प्रारम्भिक कालमा वर्तमान नेपाली भूखण्डमा दशैं कसरी मनाइन्थ्यो त्यो भन्न सकिने अवस्था छैन। तर खस साम्राज्यको सुरुवात भएपछि मस्टो र वायु पुज्ने नेपाली समाजले मत मतान्तर, आस्था एवं विश्वाससँगै मिलेर गक्ष अनुसार विश्वास अनुसार दशैं मनाउँदै आएको छ। यस्ता महत्त्वपूर्ण चाडले नेपाली सनातनी हिन्दू धर्मीभित्र गतिशीलता छाडेको अवस्था छैन, किनकि यो आदिमकालका देव देवतादेखि भूत प्रेत पिशाचसम्म पुज्दै अनि मान्दै आएको नेपाली समाजको मौलिक पर्व पनि हो। यो मौलिक पर्वसँग झारफुक तन्त्र मन्त्रदेखि 33 कोटी देवी देवताको महिमा पनि जोडिएको छ। दशैं मनाउँदै गर्दा भगवतीलाई बिना कुनै अन्तर्विरोध हाम्रो समाजले पुज्दै आएको छ। नागपञ्चमी, ऋषि तर्पणी, ऋषि पञ्चमी, कुशे औँसी, दशैं, तिहार, कार्तिके पूर्णिमा, उधौली, उभौली, माघे सङ्क्रान्ति, फागु पूर्णिमा, शिवरात्रि यी हाम्रा पर्व हुन् र यसको विशेषता फरक फरक छ। यसको महत्त्व र महिमा अब हामी जोड्दैछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपाली सनातनी हिन्दूले मनाउने चाडपर्व अनि त्यसमा पनि सामाजिक एकता सद्भावको प्रतीक बनिराखेको दशैंको प्रसङ्ग जोडिराखेका छौँ। यसमा एकातिर वैदिक तथा पुराणकालीन देवी देवताको पूजा आजा गर्ने विधि र परम्परा जोडिएको छ, अर्कोतिर देवी देवतालाई पशु बलि दिने हिन्दू परम्पराले समेत बहसमा ल्याउने पर्वको रूपमा यसलाई हेरिन्छ। नेपालको सनातन हिन्दू धर्मको विशाल छहारीमा आर्य समाजीदेखि गेरु वस्त्रधारी राधे राधेसम्म, इसाई र एवनदेखि अघोरी र ओम शान्तिसम्म सबै अटाएका छन्। तैपनि दशैंको मुखमा यसको निन्दा गर्ने, विरोध गर्ने अनि सनातन हिन्दू परम्परा मास्ने प्रवृत्ति सक्रिय हुने गरेको छ। यसलाई संस्कृतिविदहरूले कसरी लिएका छन् त?
यो सहरको एरिया बाहिर बाहिर जम्मै पीठहरू हुन्छ, पीठका देवताहरू हुन्छन् तपाईँको, जस्तो बालकुमारी भयो, त्यस्तै भगवती भयो, शोभा भगवती भयो, यस्ता किसिमको स्थानमा गएर तपाईँको त्यो एउटा सङ्गीतमा पनि मालश्री गाउने लोकलयमा, पछि चाहिँ अर्कै रागमा गाउने, जस्तो फागुमा फागुको राग फागुको गीत गाउँछ होइन, त्यस्तै किसिमको अब तिहारमा तपाईँको होइन भैरवको देउसीको यस्तै किसिमको गीत आउँछ। तर दसैँमा त्यो होइन, दसैँ मालश्री नै गाउनुपर्छ। मालश्री राग, मालश्रीको ट्युनमा, मालश्रीको भाकामा गीत गाएर खास गरेर देवी भगवतीको आराधना गर्ने त्यस्तो गीतहरू गाउने चलन भएको हुनाले त्यो गीत पनि आकर्षण भयो। अनि पूजाआजा, अनि अर्को कुरो चाहिँ ज्यादै आकर्षक चाहिँ पिङ खेल्ने, पृथ्वीलाई चाहिँ एक कमसेकम त्यो नछुने गरेर, पृथ्वीबाट नछुने गरेर हावामा अथवा आकाशमा उड्नुपर्ने, पिङ खेल्नुपर्ने त्यस्तो किसिमको भावना।
त्यो टिकाको दिन होइन?
त्यसै रोटी पिङ भयो, अन्य अन्य किसिमका आफ्नै तरिकाको पिङहरू खेल्ने होइन, रुखमा अथवा बाँसको उसमा बनाइराखेका रोटी पिङमा यस्तै किसिमको हुने त्यो आकर्षणहरू।
हजुर।
त्यो श्री यन्त्रको पूजा गर्ने हुन्छ। आफ दसैँको आफ्नो आफ्नो दृश्य उनीहरूले आफ्नो आफ्नो किसिमको गर्छ। तर मेन चिज चाहिँ के हो भने शक्तिको पूजा गर्ने हो। शक्तिको पूजा गर्ने भनेको पाञ्चायन। पाञ्चायन भनेको पाँचवटा कुराको हाम्रो सनातनदेखि चलिआएको। गणेशको पूजा गर्ने गणपत सम्प्रदायले, सूर्यको पूजा गर्ने सौर्य सम्प्रदायले, शक्तिको पूजा गर्ने शाक्त सम्प्रदायले, त्यस्तै गरेर अब विष्णुको पूजा गर्ने वैष्णवहरूले, शिवको पूजा गर्ने शैवहरूले आफ्नो आफ्नो सम्प्रदाय हुन्छन्। तर सनातन भन्दाखेरि यो पाँचैजनामा एउटा सह अस्तित्व अन्तर सम्बन्ध भएको हुनाले त्यो पूजाआजा हुन्छ। र पूजाआजामा मेन चिज चाहिँ शक्तिको पूजा गर्ने। शक्तिको भनेको चाहिँ एउटा ब्रह्माण्डकीय शक्ति, जो जुन कुरो कि यो अहिले सूर्य पूर्वबाट उडाएको, अहिले सूर्य यहाँ माथि हाम्रो शिरको माथि आइराखेको छ होइन, भरे चाहिँ तपाईँको अस्ताचलमा जान्छ।
हजुर।
त्यो शक्तिलाई, त्यो सूर्यलाई, त्यो चन्द्रमालाई पनि घुमाइराखेको छ, नियमन गरिराखेको छ। केही तत्त्व त छ, केही शक्ति त छ, ती ब्रह्माण्डको शक्तिकै प्रतिनिधित्व गरेर बिम्बको रूपमा शाक्त सम्प्रदायमा पनि देव देवताहरूको जति पनि मूर्तिहरू छन् ती सब शाक्त सम्प्रदायका बिम्ब प्रतिबिम्बको रूपमा त्यो मूर्ति बनाएर पूजा गर्ने चलन भएको कारण त्यो हो। त्यसो भएको हुनाले अनि तपाईँको धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले या देवी सर्वभूतानि शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमो भन्छ। यी जति ब्रह्माण्डमा, यी रुखपातमा पनि, यो बिरुवामा पनि शक्ति भए पनि यो उम्रन सक्दैन। यो यहाँ मेरो अगाडि आँपको बोट छ, त्यो आँप पनि फल्दैन तपाईँको, त्यसको पनि एउटा शक्तिको रूपमा आइरहेको छ।
शक्ति चाहिन्छ। हजुर।
हामी मान्छेमा पनि म सत्यमोहन जोशी, शक्ति भएन म बोल्न सक्दिनँ तपाईँको, त्यो त मृत भइहाल्छ, डेडबडी भइहाल्छ होइन। त्यसैले ती शक्तिको निमित्त हरेकमा सिम्बोलाइज गरेर त्यो शक्तिको प्रतीकको रूपमा शक्तिको पूजा गर्ने भएको हुनाले यो अब चण्डीको पाठ पूजा गर्ने, देवी भगवतीको पूजा गर्ने, पाठ पूजा गर्ने, अनि सहरको बाहिर फेर सहरको भित्रै जहाँ जहाँ देवीहरूको मूर्तिहरू हुन्छ स्थापना गरिराखेको हुन्छ त्यहाँ चाहिँ तपाईँको पूजाआजा गर्ने चलन चाहिँ धार्मिक सम्प्रदाय। पाठसाठ गर्दाखेरि यताउति गर्दाखेरि एउटा दर्शनको कुरा आउँछ, आध्यात्मिक कुरा आउँछ। आध्यात्मिक कुरा आउँदाखेरि त्यो शक्तिको प्रधानता आउँछ। अनि त्यही शक्ति यो सनातन धर्म जुन पाँचवटा कुरो छ त्यहीभित्र आउँछ तपाईँको।
दशैं के हो, दशैं के होइन, यो विषयको बहस हिजो पनि भइराखेको थियो, समयअनुसार आज पनि भइराखेको छ। अनि गतिशील यो समाजका परिवर्तनशील पुस्ताले यो बहस भोलिका दिनमा पनि यसै गरी निरन्तर गरिराख्नेछन्। तर आजको दिनमा नेपाली शासन व्यवस्थाले नेपाली चाडपर्वलाई जतिसुकै थिलथिलो पारेको भए पनि नेपालमा मनाइने सबैभन्दा ठूलो चाड अनि धार्मिक कृत्य दशैं नै हो। दशैंले मात्र सबै नेपालीलाई एउटा सूत्रमा बाँध्न सकेको छ। धार्मिक स्थल र शक्तिपीठको दर्शन गरी आस्था आफ्नो घरमा जगाउने, श्रद्धा अनुसार चण्डीपाठ गर्ने, भगवतीको फोटोमा धूप धुवार गर्ने चाडपर्वको रूपमा दशैंले वर्षैभरि महिमा पाउँछ। दुःख जेलो गरेर दुखिया परिवारले समेत मिठो मसिनो परिकार तयार पार्ने आर्थिक हैसियत यो दशैंमा जुट्छ। दशैंको रमझमले मासु खाने र नयाँ लुगा लगाउने वातावरण पनि जुटाइदिन्छ। आफन्तकोमा पुग्ने बहाना यही दशैंमा जुट्छ। त्यसैले दशैंले बुढापाकालाई सम्मान अनि ढोकभेट गर्ने परम्परा समेत यो समाजमा थेगिराखेको छ, स्थापित गरेको छ। समाजको प्रत्येक सदस्यले दशमीको दिन भुइँ छोडेमा मरेपछि स्वर्ग पुगिन्छ भनेर पिङ खेल्नुपर्छ भन्ने परम्परा पनि यही दशैंले स्थापित गरेको छ। त्यसैले दशैं गक्षे अनुसार मनाऊ। आँखाभरि आँसु अनि दुनाभरि मासुको अवस्था सिर्जना हुने परिस्थिति सिर्जना नगरौँ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।